के टोल्याएर बसेकी रो जाउँ?
होइन, कता जाने? कसको जनता जाने हो र?
जान्छे जनता, जनता चाहिँ होइन अन्त चाहिँ। आज मौली लघुवित्त केन्द्र बैठक किस्ता तिर्न जानु पर्दैन कि क्या हो?
होइन, कहाँको किस्ता? के को किस्ता? कस्तो किस्ता? पैसा फल्या छ मेरो, त्यतिकै आउँछ के हो मेरो पैसा?
ल, मौली लघुवित्तमा लिएको कर्जाको किस्ता, मासिक किस्ता, अचम्म छ हौ, अझ के को किस्ता रे पो?
यिनीहरूले कम दुःख दिएका छन् नि, यिनीहरूको त नर्कमा पनि बास हुँदैन। लघुवित्त मुर्दाबाद, मुर्दाबाद। लघुवित्त मलाई चाहिँदैन, लघुवित्तको ऋण मिना गर, लघुवित्त खारेज गर्नुपर्छ। तैँले सुनेकी छिनस् ऋण मिना हुन्छ भनेको? किन तिर्नु त्यस्ताको ऋण? बरु हिँड्छौ त पनि। नारा लगायो बस्यो, कति कायदा, किस्ता सिस्ता तिर्नु पर्दैन।
मुर्दाबाद हो कि मुर्गा भात हो म जान्दिनँ, यो एकछिन मुद्दाको न्यानो मात्र हो। नभए अहिले कर्जा मिनाको हल्ला जसले फिजाइरहेका छन् नि, नेतृत्व गरिरहेका छन् नि, उनीहरूलाई सोध्नु के भोलि कर्जा मिना भएन भने तिनीहरूले तिर्दिन्छन्? आवश्यक परेको बेला कर्जा लगानी तिनीहरूले गरिदिन्छन्, तिनीहरूले तिर्दिन्छन्? लघुवित्त खारेज भयो भने बिना धितो कर्जा उपलब्ध तिनीहरूले गराउँछन्? आवश्यक परेको बेला कर्जा लगानी तिनीहरूले गरिदिन्छन्? अचम्म छ हौ, भोलिको दिनमा कर्जा नतिर्दै गर्दा भोलिको दिनमा हुने सजायको भागीदार चाहिँ तिनीहरू भइदिन्छन्? अचम्म छ हौ, टाउको दुख्यो भन्दा घाँटी काटेर समस्या समाधान हुँदैन त।
होइन, यो त सजायको पो कुरा गर्छ। कस्तो सजाय हो र काउली?
होइन, यिनीहरूले के सजाए कस्तो सजाए भनेर पो कुरा गर्दैछन्। तिमीहरूलाई थाहा छैन मलाई पनि के सजाए कस्तो सजाए भनेर हेलचेक्राइ गरेर बसेको। अस्ति चाहिँ ब्याङ्कमा नतिर्दा के हुन्छ र भनेर अटेरी गरेर बसेको, कालो कि रातो सूचीमा पारेछन्। त्यति भइसके पछाडि त कर्जा खान पनि नपाउने। अस्ति छोरोलाई ब्याङ्क खाता खोलिदिनु पर्यो भनेर ब्याङ्कमा गएको, पाइँदैन है, कालो कि रातो सूचीमा परेको छ भनेर लगाइदिए। त्यसमाथि अस्ति चाहिँ विवाह व्रतबन्धमा पल्लो टोलमा बोलाएको थिए, भोज खान गएको त पत्रिकामा के पो राखेका रहेछन्। त्यहाँ त त्यो मेरो तीन पुस्ते त्यहाँ देखेर त्यो खाएको कुरा निल्नु कि ओकल्नु भयो। मलाई त बडो गाह्रो हुँदो रहेछ। घर जग्गा सिधै रोक्का हानिदिन सक्दा रहेछन्, ब्याङ्क खाता खोल्न पाइँदैन। अहिले त त्यो विदेश जाने कुरामा पनि रोक रे, छोराछोरीलाई विभिन्न सरकारी सुविधा आफूलाई पनि रोक्छ। तिमीहरू आफै जान हेर, यो केटाकेटी खेलेको खेल होइन। अब तिमीहरू फस्छौ भने फस यस्तो कुरामा, म चाहिँ यस्ता कुरामा लाग्दिनँ भाइ। हस् त, नमस्कार।
अनि मिना हुँदैन र?
ए फुलमाया, तँ आफै भन् त, कुन आधारले कर्जा मिना हुन्छ? त्यही मुडे आन्दोलनले? देश आर्थिक सङ्कटमा परेको बेला के गर्दै थिइस् भन्दा देश डुबाउने आन्दोलन गर्दै थिए भन्ने हाम्रो आउने भावी पुस्तालाई। ए फुलमाया, तँ समाचार सुन्दिनस् कि क्या हो? देशको आर्थिक अवस्था हेर्दा कर्मचारीले तलब समेत नपाउने बेला भइसक्यो।
काउली हो र भने?
हो त नि, जनताकै पैसा ब्याङ्कले विभिन्न माध्यमबाट जम्मा गरेर जनतालाई नै लगानी गरेको हुन्छ। अनि राज्यले चाहिँ कुन चाहिँ ढुकुटी रित्याएर कर्जा मिना गरिदिन्छ? हल्लाको पछाडि मात्र लागेर हुँदैन त, एक असल जिम्मेवारी नागरिकको भूमिका निर्वाह गर्नु पर्दैन?
सबै सुन्नुहोस्, अनावश्यक हल्ला, भ्रामक समाचार र समूहहरूको भरमा नपरौँ, उद्यम गरौँ, बचत गरौँ, अधिकार र कर्तव्य सबैको लागि बराबरी हो भन्ने कुरा बुझौँ। समयमा नै कर्जाको सावा तथा ब्याजको भुक्तानी गरौँ। सबैको लागि, सधैँको लागि। महुली लघुवित्त वित्तीय संस्था लिमिटेडद्वारा जनहितमा जारी सन्देश। नमस्ते।